बाट जुन प्रदेश सरकारले जुन एउटा अठोट गरेको छ, 2087 सालसम्म हामीले चाहिँ यो बालबालिका मुक्त यो बालमैत्री शासन चाहिँ जुन गर्ने भन्ने जुन एउटा प्रदेश सरकारले चाहिँ जुन अठोट गरेको छ, यो अठोटलाई 2087 सालसम्म गर्ने अठोटलाई तपाईँले सार्थकता दिनको लागि यस नगरपालिकाबाट जुन तपाईँहरूले चाहिँ अहिले जुन घोषणा गर्नुभयो, यसका लागि म नगर प्रमुखज्यू, वडाध्यक्षज्यू, योसँग सम्बन्धित सबै साथीहरूलाई म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरू यहाँ उपस्थित सम्पूर्ण बालबालिकाहरूलाई प्रदेश सरकारको तर्फबाट हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। वास्तवमा यो अत्यन्त महत्त्वपूर्ण पनि काम, अत्यन्त ठुलो काम पनि हो। यो शासन जुन चाहिँ अन्याय, जुन चाहिँ निरङ्कुशता शासनभित्र रहने व्यवस्थाहरू होइन। जब देशमा प्रजातन्त्र पुनर्स्थापना भयो, विभिन्न किसिमका बाल अधिकारहरू आउँदै गर्दाखेरि 2072 सालको जुन चाहिँ तीन तहको सरकारको जुन चाहिँ संविधानबाट जारी गरेको तीन तहको सरकारमा आइसकेपछि यो स्थानीय तहको सरकारमा आएको एउटा महत्त्वपूर्ण जिम्मेवारी हो।
सोझै पानी लिएर आउनु।
हामीले देखिराखेका छौँ, यहाँ अघि 1 देखि 9 सम्मका विद्यार्थी भाइ बहिनीहरूले यहाँ धेरै कुराहरू चाहिँ एउटा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू उहाँहरूको प्रतिभाहरू देखाएका छन्।
पानी प्यास लाग्यो।
यी यस्तै कुराहरूलाई संरक्षण गर्नको लागि नै प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले एउटा चाहिँ ऐन तयार गरेर 2087को, 78को ऐन, 2000।